बैठकमा उपस्थित माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री, सहसचिव, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका कार्यकारी निर्देशक लगायत उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछु। विधि विज्ञान
कुन स्याम्पल चाहिँ कसले परीक्षण गर्ने, प्रहरीले गर्ने कि यो के अरे हाम्रो ल्याबले गर्ने? बाई डिफल्ट हामीसँग के हुन्छ भन्दाखेरि प्रहरीले चाहिँ पोस्टमार्टमको लागि चाहिँ हामी कहाँ बडी ल्याइसकेपछि चाहिँ त्यहाँ जति नमुना सङ्कलन हुन्छ त्यो सबै हामी चाहिँ प्रहरीलाई बुझाउँछ र प्रहरीले आफ्नो ल्याबमा गर्छ। तर कुनै बेलामा चाहिँ जस्तै अब हाई प्रोफाइल केस एकदम धेरै जनसरकार सरोकारसँग चाहिँ सम्बन्धित भएको केसहरू छ भने चाहिँ स्पेसली त्यो बेला चाहिँ हामी चाहिँ प्रहरीलाई चाहिँ पत्र लेखेर यो चाहिँ तपाईँहरू नगर्नु, यो चाहिँ खास विधि विज्ञानमा पठाउनु भनेर त्यसरी उल्लेख गरेरै गर्ने गरिएको छ होइन। त्यस सम्बन्ध त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो कसुरको अनुसन्धान सम्बन्धी चाहिँ अलिकति केही रिसर्च गर्नुपर्छ कि प्रहरीले गर्ने कि या ल्याबले गर्ने, ल्याबले त खास परीक्षण गर्ने हो भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद।
यसको मूल विधेयकको हामीले जुन दफा 3 को 1 मा राष्ट्रिय सभाबाट पनि र मान्यज्यूहरूको संशोधनमा पनि एकमा जुन विषयवस्तु प्रस्तुत गरिएको छ यो नै सही हुन्छ जस्तो लाग्छ मलाई। यसमा मूल रूपमा उहाँहरूले सट्टामा कसुरको अनुसन्धान तथा न्याय सम्पादनमा सहयोग पुर्याउन र विधि विज्ञान सम्बन्धी अध्ययन अनुसन्धान र परीक्षणलाई प्रभावकारी र विश्वसनीय बनाउने भन्ने शब्द राख्ने भन्नुभएको छ। जहाँसम्म यो मान्यज्यूहरूको संशोधनको उपदफा 2 को संशोधन छ, प्रयोगशालाको मुख्य कार्यालय काठमाडौँ उपत्यकामा रहने र प्रदेश स्तरमा स्थानीय तहसँगको समन्वयमा प्रयोगशालाको शाखा कार्यालय स्थापना गरिने भनेर राख्नुभएको छ। यो यसो हेर्दा समन्वयात्मक रूपमा गर्न खोजेको जस्तो स्थानीय तहसँग पनि भन्ने एकदम अलि बढी भावनात्मक जस्तो समन्वयात्मक जस्तो त देखिन्छ, तर स्थानीय तहसँगको समन्वयमा भन्दा यो अलिक भेग विषय भएन र जस्तो लाग्छ मलाई। कुन स्थानीय तह, कसरी स्थानीय तह लगायतका कुरा हुन सक्छन्। त्यसैले यो प्रदेश स्तरमा शाखा कार्यालय बनाउने कुरालाई सोझो अर्थमा बनाउने भनौँ, यो स्थानीय तह समन्वय भन्दा यो अलिक बढी भेग विषय बनाउन खोजियो कि अलिक जटिल विषय बनाउन खोजियो कि यो केन्द्रकोलाई प्रदेशमा शाखा कार्यालय बनाउन खोजिया, अब केन्द्रको शाखा बनाउन खोजिया त हो। त्यसो भएको हुनाले यसलाई त्यसरी अलि धेरै जटिल नबनाउँदा राम्रो हुन्छ जस्तो ठान्दछु मैले। धन्यवाद।
प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको दफामा विधेयकको दफा 2 सम्म छलफल सम्पन्न भएको थियो। आज पटकमा विधेयकको एउटा दफा उक्त दफामा परेको वाचन हुने, त्यसपछि इच्छुक माननीय सदस्यले धारणा राख्न पाउने, उक्त दफाका सम्बन्धमा समितिबाट निर्णय गर्ने प्रक्रिया।
अनुच्छेद 2 प्रयोगशालाको स्थापना तथा काम कर्तव्य। उपदफा 1 वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा न्याय सम्पादनमा सहयोग पुर्याउन र विधि विज्ञान सम्बन्धी अध्ययन अनुसन्धानको स्थापना गरिएको छ। उपदफा 2 प्रयोगशालाका अनुसार प्रदेश स्तरमा प्रयोगशालाको शाखा कार्यालय स्थापना गर्न सके गरी भनिनेछ। यसमा माननीय लिमा अधिकारी आज देखाएको उपदफा 2 राख्नुपर्ने। प्रयोगशालाको मुख्य कार्यालय काठमाडौँ। यसै गरी राष्ट्रिय सभा
छलफल गऱ्यौँ। मेरो यो त्यो एब्सोल्युटली रङ हो। यो जुन टर्म, यो मैले मेरो 40 वर्षको अनुभवमा मेरो यो रिपोर्टिङ यहाँ चाहिँ नमुनाको डेफिनेसन खोइ त नमुना भने के हो? छ छैन, अर्को अर्थ नलागोस् भनेर हो हामीले इन्डिकेट गर्ने। र हामीले हिजोको टाइम चाहिँ पुरा यसमा बसेर खर्च। धनी मान्छे टेकमा तपाईँको एकजनाको उनीहरूको नेटवर्क मात्र, त्यो चाहिँ मेरो कन्सर्न हो। त्यसैले अनि यो कुरा पनि परिच्छेदमा एनेक्समा राख्ने कुराहरू कि यिनीहरू चाहिँ
छैन। अनि हामी यत्रो चाहिँ अस्पताल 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 बिल्डिङ बनाएर मात्रै अर्बौँ रुपियाँ सकाएछौँ कि या त हाम्रो नेसनल फरेन्सिक ल्याब यहीँ होस् अथवा प्रदेश स्तरीय होस्, त्योभन्दा बढी चाहिँ हामीले।
माननीय सदस्य डाक्टर लेखजन थापालाई समय उपलब्ध गराउँछु।
सर्टमा, thank you, I'm sorry.
त्यहाँनिर चाहिँ वेल इक्विप्ड ल्याब छैन, वेल इक्विप्ड म्यान पावर हामीले प्रोभाइड गर्न सकेनौँ भने पनि एटलिस्ट नमुना सङ्कलन राम्रोसँग गरेर सेन्टरसम्म प्रोभाइड त्यसलाई ट्रान्सपोर्ट गर्न सक्यौँ भने चाहिँ त्यहाँको कुरा पनि हामीले राम्रोसँगले चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने धारणा छ है मेरो।
सरकारले शाखाहरू खोल्ने, शाखामा चाहिँ केही नहुने, जस्तो अस्पतालको कुरा, मैले त त्यो अस्पताल त धेरै देखाएको छु। धेरै धेरै अस्पतालहरू गाउँ गाउँ डुल्दाखेरि अब पालिकामा अस्पताल खोल्यो, डाक्टर छँदै छैन। त्यो कुराहरू भएको हुनाले वेल इक्विप शाखा चाहिँ यो प्रदेशमा एक एकवटा, अब दुईवटा त माग्दैन र त्यो भयो। र यो अब स्थानीयसँग चाहिँ सरसल्लाह गर्न थाल्यो भने त्यहाँ झगडा निस्किन्छ होला जस्तो लाग्छ मलाई। यो किनभने यो केन्द्रीय के केन्द्रले चलाउने केन्द्रीय के प्रयोगशालाको शाखा हो। त्यहाँ स्थानीय सरसल्लाह लिनुपर्ने भन्ने शब्द राख्यो भने त्यो शब्दलाई टेकेर फेरि स्थानीयले किचलो गर्छ। त्यहाँ कसैको फेरि के होला भन्दा आफ्नो इन्ट्रेस्ट होला त्यहाँ, होइन, इन्ट्रेस्ट देखिहाल्छ, इन्ट्रेस्ट आइहाल्छ। त्यस कारणले यो स्थानीयसँग सरसल्लाह गर्ने भन्ने कुरो चाहिँ नगरेको राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो छ, मेरो चाहिँ सुझाव हो। र अरू छैन। अब यो परिभाषाहरू छ, परिभाषाको त एक एकवटा शब्द केलाउने गर्ने कुराहरू जहाँसम्म यो विश्वसनीयको कुरा छ, विश्वसनीय भन्ने शब्द चाहिँ के हो भने विश्वसनीय भन्ने शब्द राखेपछि कसैले त विश्वास गरेन भने के गर्ने त? त्यो अनिवार्य रूपमा विश्वास गर्नु पऱ्यो क्या। त्यसले दिएको रिपोर्ट कानुनी रूपमा अनिवार्य रूपमा विश्वास गर्नु पऱ्यो। विश्वसनीय बनाउने भनेर मात्र भएन, विश्वसनीय नै हुनु पऱ्यो। त्यस कारणले यो चाहिँ अलिकति त्यो ब्रोड जस्तो लाग्यो र त्यसको चाहिँ अब किनभने त्यसले ल्याबले दिएको जुन रिपोर्ट छ त्यो अन्तिम रिपोर्ट हो। अब कसैलाई विश्वास लागेन भने के गर्ने, होइन? त्यो विश्वास लागेन भनेर त भन्नु पाइन्न होला त नि कसैले, होइन? विश्वास लागेन भने अब फेरि विदेशमा गएर जचाएर ल्या भन्ने गर्ने हो कि होइन? अब त्यस्तो कारणले त्यो विश्वसनीय भन्ने शब्द चाहिँ मलाई अलिकति त्यहाँ अलिक हाँसो लाग्दो हाँसो लाग्दो लागेको छ मलाई।